सम्मान गर्ने शिक्षा प्रेमीहरूलाई सम्मान कार्यक्रमको अध्यक्षता गर्नुहुने यस विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, जिल्ला समन्वय समितिको सदस्यज्यू, वडा अध्यक्षज्यूहरू र पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुभएका महानुभावहरू, आज हामी असाध्यै एउटा ऐतिहासिक क्षणमा छौँ। जुन काम विगत 29 वर्षदेखि अड्डिएर रहिराखेको, एउटा गाँठो परिराखेको अवस्था थियो, त्यो कार्यलाई हामीले गाँठो फुकाउने कामहरू गरेका छौँ। यो एउटा ऐतिहासिक काम भएको छ र हाम्रा अगाडिका पिँढीहरू र हाम्रा भावी सन्ततिहरूले पनि यो इतिहासलाई पछिसम्म पनि सम्झिने खालको इतिहास आज भएको छ। हामीलाई थाहा छ, स्थानीय तहको दोस्रो निर्वाचनमा 2079को निर्वाचनमा हामीले मुसिकोट नगरपालिकाको स्थानीय सरकारको नेतृत्व गरिरहँदा हाम्रा नीति तथा कार्यक्रमहरूमा शिक्षा क्षेत्रलाई कसरी चाहिँ यसलाई सुदृढ बनाउने, शिक्षा क्षेत्रलाई कसरी सुधार गर्ने भन्ने हाम्रा कार्यक्रमहरूमा चाहिँ हामीले विद्यालयका पूर्वाधारहरूका चाहिँ सुधारका कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू, जनशक्ति व्यवस्थापनका कार्यक्रमहरू लगायतका थुप्रै थुप्रै शिक्षा क्षेत्रमा चाहिँ सुधारका कार्यक्रमहरू हामीले चाहिँ ल्यायौँ। तपाईँहरूलाई थाहा छ, हामीले विद्यालय मर्जको कुराहरू पनि उठायौँ, विद्यालय समायोजनका कुराहरूदेखि लिएर विद्यालयलाई अझै यो शिक्षा क्षेत्रलाई व्यवस्थित गर्ने कुराहरू चाहिँ हामीले उठायौँ। तर त्यो कार्य हामीले चाहिँ प्रयास गर्दाखेरि पनि हामीले त्यो कार्य चाहिँ अलिकति अगाडि बढाउन सकेनौँ। तैपनि हामीले स्थानीय सरकारले अँगालेका अन्य कार्यक्रमहरू, शिक्षा सुधारका कार्यक्रमहरू धेरै हामीले चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। हामीले सीमित स्रोतका बावजुद अगाडिको चाहिँ स्थानीय तहको पहिलो निर्वाचनमा करिब अर्बौंको बजेट आउँथ्यो, तर त्यो बेलाको विकासको तुलना र पछिल्लो अवस्थामा हामीहरू आइसकेपछि लगभग हामीले चाहिँ अहिले 73 करोडको मात्रै बजेट चाहिँ हामीले ल्याएका छौँ। गत वर्ष हामीले 69 करोडको मात्रै बजेट चाहिँ हामीले चाहिँ ल्याएका थियौँ। र यो थोरै पैसा हुँदाखेरि पनि हामीले विद्यालयका संरचनाहरू, विद्यालयका भवनका कुरा होलान्, विद्यालयका घेरबारका कुरा, विद्यालय शौचालयको खानेपानीको व्यवस्थापनको कुरा, शैक्षिक सुधारका तालिमहरूका कुराहरू, जनशक्ति व्यवस्थापनका कुराहरू तपाईँले तुलना गर्नुहोस्। विगतको कार्यकाल र यस वर्षको चाहिँ अहिलेको कार्यकालको चाहिँ तपाईँहरूले तुलना सहजै रूपमा गर्न सक्नुहुनेछ। यही विद्यालयको कुरा गरौँ, यहाँ पुरानो भवन एउटा मात्रै थियो, अहिले जो पक्की भवन छ र बाँकी जति निर्माण भएको छन् यो पछिल्लो अवस्थामा भएका छन्। यहाँका घेरबारदेखि लिएर यो कुराहरू चाहिँ हामीले पछिल्लो अवस्थामा यो कार्यक्रमहरू सम्पन्न गर्न सकेका छौँ। शिक्षामा हामीले सबै 14वटै वडा मुसिकोट नगरपालिकाभित्र एउटै प्रश्नपत्र, एउटै सबै उत्तर पुस्तिका चाहिँ वितरण गर्ने व्यवस्थापनको कामहरू गऱ्यौँ। खेलकुद प्रतियोगिताको कार्यक्रमहरू चाहिँ नियमित रूपले अगाडि बढायौँ र हामीले यो अतिरिक्त क्रियाकलाप नगर कप प्रतियोगिता पनि नियमित रूपले हामीले अगाडि बढायौँ। एकातिर त्यो कामहरू गरिराख्यौँ भने अर्कोतिर अन्य विकासका पूर्वाधारहरूलाई पनि हामीले उत्तिकै महत्त्वका साथ बाटाघाटाका कुराहरू होलान्, खानेपानीका कुरा होलान्, यहाँका पार्कहरू निर्माण गर्ने कुरा होलान्, यहाँको यातायात सडक सुचारू गर्ने कुरा होला, बाह्रै महिना वडा कार्यालयसम्म पुग्नको निमित्त सडकलाई चाहिँ कच्ची सडक भए पनि त्यसलाई सुचारू गर्ने कुरा होला। त्यो कुरामा पनि स्थानीय सरकार यसपटकको चाहिँ दोस्रो निर्वाचित सरकार, जुन सरकारले चाहिँ यो कुरालाई निरन्तरता दिएको छ र आफ्नो काम गरिराखेको छ। मलाई आज सम्झना आयो, जुन हाम्रो यो 10 नम्बरको वडा अध्यक्षजीले यो विषयमा चाहिँ कुरा उठाउनु भएको थियो, जुन यो विद्यालयको चाहिँ यो जग्गाको समस्या थियो, यो कुरा चाहिँ म त्यतिखेर स्वास्थ्यको चाहिँ एउटा कार्यक्रममा चाहिँ र वडा कार्यालय र स्वास्थ्यसँगै थियो पारिपट्टि एउटा कच्ची भवनमा। यो हाम्रो भवन होइन, योमा हामी चाहिँ यसरी बसिराखेका छौँ, विद्यालयको यो खालको समस्या छ भनेर त्यतिखेर हाम्रा वडा अध्यक्ष धनवालजीले चाहिँ त्यो हामी बिचमा राख्नु भएको थियो र हामीले चाहिँ त्यही बेला चाहिँ एउटा किसिमको छलफल गरेका थियौँ। त्यतिखेर नै मैले चाहिँ के भनेको थिएँ भने यो चाहिँ साह्रै ठुलो समस्या छ, यस्तो समस्या करिब करिब 3वटा ठाउँमा चाहिँ हामीले देखेका छौँ। एउटा चाहिँ 10 नम्बरमा छ यो समस्या, एउटा 14 नम्बरको वडामा चाहिँ यो यस खालको विद्यालयको समस्या छ, त्यस्तै गरेर 2 नम्बर वडामा पनि यो खालको चाहिँ समस्या छ। यसलाई हामीले चाहिँ सरकारी जग्गालाई चाहिँ हामीले व्यक्तिलाई दिन सक्दैनौँ। त्यसकारण व्यक्तिले चाहिँ जग्गा चाहिँ पास दिए, तर चाहिँ विद्यालयले चाहिँ त्यो जग्गा चाहिँ पास दिन सकेन। त्यसकारण यसलाई अर्को बाटोबाट हामीले चाहिँ समाधान गर्नुपर्छ भनेर चाहिँ त्यतिखेर मैले चाहिँ अलिकति यो अब हामीले चाहिँ कसरी गर्ने त भन्दाखेरि हाम्रा चाहिँ विदेशमा रहेका जो नागरिकहरू आफ्नो चाहिँ एउटा श्रम गरेर विदेशमा पसिना बगाएर आफ्नो चाहिँ एउटा रोजगारी गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अनुरोध गरौँ, केही त्यहाँबाट चाहिँ जुट्न सक्छ, केही देउसी भैलो गरेर गरौँ, केही विकासका योजनाहरूमा चाहिँ हामीले अलिकति चाहिँ केही रकमहरू बचाएर काम गरेर बचेको रकमबाट पनि केही व्यवस्थापन गर्न सकिन्छ भन्ने हाम्रो अनौपचारिक रूपमा चाहिँ छलफल भएको थियो। र त्यो छलफलले उहाँले चाहिँ देउसी भैलोबाट सुरु गर्नुभयो। सुरुमा देउसी भैलो सञ्चालन गर्दाखेरि मसँग सम्बन्धित दलका साथीहरूले मलाई सोध्नु भएको थियो, यो के हो, यो कतै फसिन्छ कि, के अप्ठ्यारो पर्छ कि भनेर उहाँहरूले चाहिँ सल्लाह सुझाव पनि लिनुभएको थियो। मैले तपाईँ केही चाहिँ निशन्त भएर लाग्नुहोस्, तपाईँ यो राम्रो काम छ, यो वर्षौँदेखिको गाँठो यो फुकाउनेतिर तपाईँहरूले पनि अलिकति योगदान गरिदियो भने जनविश्वास चाहिँ अलिकति बढ्छ र यो समस्या समाधान हुन्छ भनेर मैले भनेको थिएँ। र यसमा चाहिँ कुनै राजनीतिक विचार, कुनै चाहिँ अन्य किसिमले चाहिँ हामीले हेर्नु हुँदैन, यो नितान्त एउटा चाहिँ विद्यालयको समस्या हो भनेर मैले त्यतिखेर पनि चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिएका थिएँ। र उहाँहरू लाग्नुभयो, खास गरेर यो वडाको वडा अध्यक्षजी लाग्नुभयो, उहाँले चाहिँ अगाडि कमान्ड सम्हाल्नुभयो र अरू राजनीतिक दलहरूले पनि उहाँलाई साथ दिएकै हुन्थ्यो यो विषयमा। र उहाँले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दा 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 यो समस्या समाधान भयो। आज असाध्यै हामी सबै खुसी छौँ। आज ऐतिहासिक दिन हो यो, जुन काम हामीले चाहिँ 29औँ वर्षसम्म गर्न नसकेको काम हामी आज चाहिँ सम्पन्न गऱ्यौँ। र यो विद्यालयको एउटा अर्को पाटो पनि छ, जुन शैक्षिक सुधारको कार्यक्रम, त्यो शैक्षिक सुधारको कार्यक्रममा पनि जुन यहाँ चाहिँ एउटा राम्रो श्रेणी ल्याएर राम्रो चाहिँ हिसाबले चाहिँ जुन यहाँले मेहनत गर्नुभयो, यहाँको शिक्षक सरहरूले, यहाँको विद्यालय व्यवस्थापन समितिले, यहाँका चाहिँ अन्य समाजसेवीहरूले, यहाँको राजनीतिक दलहरूले जुन पोजिटिभली हेरेर जुन विद्यार्थीलाई चाहिँ बिहान एउटा आवासीय हिसाबले चाहिँ तपाईँको दिवा आवास गरेर चाहिँ पनि यहाँ पढाउनु भयो, त्यसलाई चाहिँ अगाडि बढाउनु भयो र त्यसको परिणामस्वरूप अहिले हामीले चाहिँ उहाँहरूलाई प्रमाणपत्र र केही नगद र केही चाहिँ यहाँ विद्यालयले व्यवस्थापन गरेको सम्मान गर्ने चाहिँ त्यो अवसर हामीले चाहिँ प्राप्त गऱ्यौँ। त्यसकारण गरेपछि हुन्छ, गरेपछि अवश्य हुन्छ। जसले कुरा काट्छ, जसले कुरा गर्दा ऊ हिँड्दैन, त्यो चाहिँ कहिले अगाडि बढ्न सक्दैन। त्यसकारण परिवर्तनको अनुभव तपाईँ हामीले यसलाई चाहिँ धेरै कुरा लिनु हुँदैन। परिवर्तनको अनुभव हामीले चाहिँ देख्यौँ। हिजो विद्यालय के अरे हिजो वडा कार्यालय कस्तो अवस्थामा यहाँ व्यवस्थापन थियो, हिजो स्वास्थ्यको अवस्था के थियो, बाटोबाट पहिरो आएर चाहिँ भवन पुरिएको अवस्था थियो, स्वास्थ्य चाहिँ के अरे हाम्रो वडा कार्यालय पूर्णता नपाएर अधुरो रहेको अवस्था थियो। तर त्यो परिवर्तन हामीले गऱ्यौँ। र तपाईँहरूको यो बाटो जुन खालको चाहिँ बाटोको समस्या छ, एडिबीको सहयोगमा प्रदेशले चाहिँ यसमा सहयोग गरेर मलाई लाग्छ टेन्डर सबै भइसकेको अवस्था छ र हामीले दसैँ के अरे यो दसैँ तिहारपछि काम सुरु हुन्छ होला। अनि हाम्रो एउटा चाहिँ राम्रो पिच बाटो चाहिँ यहाँसम्म सर्र चाहिँ आउन सक्ने, साधारण साना गाडीहरू पनि आउन सक्ने त्यो खालको चाहिँ परिवर्तन हामीहरूकै यही कार्यकालमा हुन्छ र त्यो अनुसार हामी लाग्छौँ। अस्ति यो एडिबीको टिम पनि यहाँसम्म आएर फर्केर गएको छ। त्यसकारण यो कुराहरू अधुरो रहेको यो बाटोहरू पनि तपाईँहरूको चाहिँ जनजीविका चल्ने केन्द्रसम्म, मुसिकोट नगरपालिकासम्म, यहाँको सदरमुकामसम्म तपाईँहरूलाई चाहिँ हिँडडुल गर्न, आवतजावत गर्न सजिलो हुनेछ।
त्यो अनुसार चाहिँ आउँदा दिनहरूमा हामीले यो ठाउँको निमित्त, यो वडाको निमित्त हामीले आफ्नो तर्फबाट सीमित स्रोत साधनका बावजुद आउँदा दिनहरूमा पनि यो विद्यालयको निमित्त चाहिँ के गर्न सकिन्छ, हामीले चाहिँ सीमित स्रोतबाट चाहिँ यो विद्यालयलाई सम्बोधन गरेर यसलाई यसको उज्जवल भविष्य निर्माणको लागि हाम्रो पनि प्रयास हुनेछ भन्दै यहाँहरूलाई यो आयोजकले मलाई चाहिँ यहाँ प्रमुख अतिथिको रूपमा चाहिँ यहाँ बोलाएर आफ्नो केही भनाइराख्ने जुन अवसर दियो त्यसको लागि विद्यालय व्यवस्थापन समिति, यहाँको प्रहसर लगायत अन्य सर म्याडमहरू, यो वडाका वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, यहाँका स्थानीय बासिन्दा सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।